सङ्खुवासभाको पाँचखप्पन नगरपालिका वडा नम्बर 7 मा रहेको निमन गढीलाई धार्मिक तथा पर्यटकीय स्थल बनाउन पहल सुरु गरिएको छ। ऐतिहासिक तथा धार्मिक महत्व रहेको गढीको संरक्षण, पुनर्निर्माण र आकर्षक बनाउन थालिएको हो। युद्धकालका भग्नावशेष समेत रहेको गढीलाई पुनर्निर्माणका लागि गत आर्थिक वर्षमा पुरातत्व विभागबाट नगद 20 लाख रुपैयाँ प्राप्त भएको थियो, जसबाट सेन्ट्री, बङ्कर लगायतका युद्धकालका झल्को दिने संरचनाहरू निर्माण गरिँदैछ। चालु आर्थिक वर्षमा पनि 5 लाख रुपैयाँ विनियोजन भएको वडा अध्यक्ष सन्तोष बस्नेतले बताउनुभयो।
यो हाम्रो पाँचखप्पन नगरपालिका वार्ड नम्बर 7 मा रहेको ऐतिहासिक गढी निमन गढी भनिन्छ, निमन गढीको नामले परिचित छ। यो गढी चाहिँ उहिले परापूर्व कालमा यहाँ चाहिँ तपाईँको युद्ध हुने गढी हो र यहाँ हाम्रो चाहिँ अहिले यो पुरा गढी संरक्षणको लागि पुरातात्विक विभागबाट हामीले गत आर्थिक वर्षमा 20 लाख रुपियाँ बजेट विनियोजन पुरातात्विक विभागले गरेको थियो र त्यो बजेटको काम अहिले हामीले गढी संरक्षणमा यति काम गरेको छौँ भने फेरि पनि 5 लाख पैसा चाहिँ यहाँ परेको छ र 5 लाखले अहिले थप काम यसको हुन्छ। र यसको एउटा चाहिँ के छ भने धार्मिक पक्ष चाहिँ के छ भने यो गढी एउटा भगवान, यहाँ भगवान छन् जुन भगवानले चाहिँ पहिले हाम्रा बाबु बाजेहरूले चाहिँ खडेरीको बेलामा पानी नपरेको समयमा यहाँ चाहिँ पूजा आराधना गर्यो भने चाहिँ बर्सात हुने भन्ने पनि चाहिँ किंवदन्तीमा लेखिएको छ। त्यो चाहिँ उहाँहरूको आत्मविश्वास छ र त्यो विश्वासले गर्दा नै हामी वर्षमा जब चाहिँ यो जो खडेरीको महिना छ, खडेरीको समय छ, त्यसमा चाहिँ यो गढीमा हामी पूजा पनि गर्ने गर्छौँ।
पर्यटकहरूलाई आकर्षण गर्न गढी आसपास विभिन्न संरचनाहरू निर्माण हुँदैछन्। वैदेशिक रोजगारमा रहेका वडा नम्बर 7 का युवाहरूको सहयोगमा फोहोर सङ्कलनका लागि खाडल निर्माण, बालबालिकाहरूका लागि पिङ र फोटो फ्रेम निर्माण गरिएको छ। पिङ 30,000 र फोटो फ्रेम 31,000मा निर्माण भएको हो।
यो निमन गढी धार्मिक तथा पर्यटकीय स्थल पाँचखप्पन लेखेको यो जुन फ्रेम छ, फोटो फ्रेम, यो फोटो फ्रेम चाहिँ हाम्रो साउदी बस्ने साथीहरूले कलेक्सन गर्नुभएको, जति पनि यो हाम्रो 7 नम्बर वार्डबाट वैदेशिक रोजगारमा साउदी जानुभएको छ उहाँहरूलाई अनुरोध गरेर यो फ्रेम चाहिँ उहाँहरूले निर्माण गरिदिनु भएको हो भने यो पिङ चाहिँ जुन छ साउदी मलेसिया बस्ने साथीहरूले बनाउनु भएको, उहाँहरूले आर्थिक सङ्कलन गरेर चाहिँ यो पिङ र यो चाहिँ विदेश बस्ने साथीहरूले यो फोहोर फाल्ने डस्टबिन चाहिँ वैदेशिक रोजगारमा बस्ने साथीहरूले चाहिँ सहयोग गर्नुभएको।
यस्तै अग्रज पत्रकार तथा समाजसेवी बलराम थापाले करिब 1.5 लाख निजी खर्चमा सार्वजनिक शौचालय निर्माण गर्नुहुने भएको छ। उक्त शौचालयको निर्माण कार्य सुरु गरिएको छ।
यो चाहिँ हाम्रो बौद्धिक व्यक्तित्व, हाम्रो सबैको आदरणीय प्रिय व्यक्तित्व बलराम थापाज्यूले उहाँहरूको पहलमा, उहाँकै पहलमा र सम्भवतः उहाँकै लगानीमा एउटा शौचालय बनाइदिने अवधारणा ल्याउनु भयो यो फोहोर व्यवस्थापनको लागि। र यो शौचालय चाहिँ आदरणीय हाम्रो काका बलराम काकाले चाहिँ लगानी गर्नुभएको छ शौचालयमा।
विभिन्न दाताहरूको सहयोगमा निर्माण गर्न लागि निमन गढी धार्मिक तथा पर्यटकीय स्थललाई आवश्यक सुझाव तथा सहयोग गर्न वडा अध्यक्ष बस्नेतले आह्वान गर्नुभएको छ।
यो जुन सिँढी छ, यो सिँढी चाहिँ पर्यटन मन्त्रालय अन्तर्गत 2080 सालको बजेटमा चाहिँ 7 लाख रुपियाँ, 7.5 लाख पैसा विनियोजन भएको थियो। त्यो 7.5 लाखले यो सिँढी हामीले बनाएको हौँ र हामीले पहिले नै यो सिँढी बन्नुभन्दा अगाडि चाहिँ तमाम वाडावासीहरू भेला भएर चाहिँ जुन तल पाथिभरा मन्दिरदेखि यो निमन गढी डाँडासम्म श्रमदान गऱ्यौँ र त्यो श्रमदानले गर्दा पनि अझै चाहिँ तपाईँको यो निमन गढीलाई थप चाहिँ राम्रो बनाएको छ। र हामीले तपाईँको यो अझै पनि यो निमन गढी डाँडा जुन छ, यो निमन गढी डाँडाको यो तल्लो भेगलाई चाहिँ हामीले यसलाई चाहिँ धार्मिक तथा धार्मिक ठाउँ चाहिँ माख्लो भएपछि यसलाई पर्यटकीय क्षेत्र बनाउन हामी लागिरहेका छौँ र यो पर्यटकीय क्षेत्र बनाउन अहिले जति पनि सहयोग गर्नुभएको छ देश तथा विदेशमा बस्ने साथीहरूले, र फेरि पनि उहाँहरूलाई र अन्य साथीहरूलाई, अन्य मुलुकका साथीहरूलाई र यस चाहिँ नगरवासी साथीहरूलाई पनि यो सहयोग गरिदिनु हुन र उहाँ तपाईँहरूले एउटा न एउटा केही काम चाहिँ गरिदिनु हुन, तपाईँहरूको माया यसमा राखिदिनु हुन म विनम्र अनुरोध साथ यो निमन गढीलाई अझै पनि यसलाई सुन्दरता बढाउनको लागि, यसलाई अझै पनि तपाईँको पर्यटकीय क्षेत्र बनाउनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
पाँचखपन नगरपालिकाको केन्द्र रहेको वना बजारबाट नजिकै रहेकाले समेत निमन गढी धार्मिक तथा पर्यटकीय गन्तव्य बन्ने देखिन्छ। नजिकै रहेको पाथीभरा र गढी डाँडामा स्थानीय धार्मिक विश्वास रहेकाले पनि निमन गढीलाई पर्यटकहरूको गन्तव्य बनाउन सकिनेछ।